राष्ट्रिय परीक्षा बोर्डले एसईई रिटोटलिङको चाहिँ रिजल्ट एकैचोटि 8307 जनाको चाहिँ रिजल्ट नतिजा प्रकाशित गरेको छ, जसमा धेरैजनाको चाहिँ not change आएको छ भने थोरैजनाको मात्रै चेन्ज आएको छ। तपाईहरुले पनि आफ्नो रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो रिजल्ट चेक गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला, ताकि तपाईहरुलाई आवश्यक पर्ने यस्तै कुराहरू तपाईहरु माझमा भिडियो मार्फत ल्याइरहनेछु। यस भिडियोलाई रोक्दै आफ्नो सिम्बल नम्बर चेक गर्न सक्नुहुनेछ। तपाईहरुले आफ्नो सिम्बल नम्बर चेक गर्नुहोला। चेन्ज भएर आएको हुन सक्छ। Not change भनेको पहिलाको अवस्थाको रिजल्ट हो। यसमा तपाईहरुले बुझ्नुपर्ने कुरा त्यति नै हो। चेन्ज भनेको चेन्ज भएर आएको छ भने मात्रै चेन्ज लेखेको छ, नत्र not change भनेर आएको छ। धेरैजनाको not change आएको छ। रिटोटल गरे पनि रिजल्ट उही नै आएको छ भने कोही कोहीको मात्रै चेन्ज भएर आएको छ, धेरैको चेन्ज छैन। यस भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरेर आफ्नो रिजल्ट चेक गर्नुहोला। यति भन्दै म यस भिडियोबाट बिदा हुन्छु। तपाईहरु चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ आफ्नो रिजल्ट चेक गर्न नबिर्सिनुहोला। हस्त, नमस्कार।